सालमा जन्मेको, 52 सालदेखि नै जनयुद्ध चाहिँ सुरु भएको थियो। म यहाँ जनताको प्रतिनिधिको रूपमा आइरहँदाखेरि यो विधेयकमा छलफल गरिरहेको छु भनेपछि ढिला भएकै हो। म जन्मेर यत्रो वर्ष भइसक्दाखेरि बल्ल अझै पनि हामी छलफल गर्दैछौँ भने पहिला हामीले गरेको कुरा, त्यो ढिला गरेको कुरा त्यो जायज थिएन।
18 वर्ष बितिसकेको छ। यो आउनै पर्ने विधेयक थियो। हाम्रो मान्य सोविता गौतमले भन्नुभएको जस्तो पर्फेक्सनमा लान खोज्दाखेरि जुन तरिकाको हामीले उहाँलाई दुःख दिइरहेको छौँ,
52 सालमा कुनै कुनामा नेपालको दूरदराजमा कसैलाई पीडा परेको थियो भने उसले न्याय पाउनको लागि आजको दिनसम्म पर्खिनु पर्यो भने यो न्यायोचित हो र?
अब कुनै पनि ढिलासुस्ती नगरिकन अघि नै भनेको भाष्यलाई हामीले त्यसलाई अब अलिकति पनि ढिला नगरिकन जुन जस्टिस छ, लेट is justice denied भन्ने भाष्य छ, त्यसलाई सिद्ध गर्नतिर नलागौँ, पीडित पक्षलाई हामीले अझै पीडा दिनतिर नलागौँ।
यो समितिको हलमा साह्रै नै हल्ला हुने अनि मान्यले बोल्दैखेरि मान्य मान्य बीचको विभेद हो कि जस्तो पो महसुस हुन लागेको छ। सुरुमा मान्यज्यूहरूले बोल्दाखेरि सबैजनाले सुनिराखेकै हुन्छौँ, तर पछिका मान्यज्यूहरू बोल्दै जाने क्रममा चाहिँ हल्ला एकदमै धेरै आएको कुरा यो आजको मात्रै बैठकमा होइन, निरन्तर हाम्रो बैठकमा भइरहने कारणले गर्दाखेरि यो विषयलाई चाहिँ नि मान्य सभापतिज्यूले अलिकति गम्भीरतापूर्वक लिएर बरु टाइम दिनुपर्छ भने टाइम सदनमा पनि हामीले टाइममै बोल्छौँ, अगाडि पनि कति मिनट छुट्याउने बरु समय तोकियोस्, तर कसैलाई चाहिँ यति, कसैलाई बढी कसैलाई थोरै भन्ने किसिमको चाहिँ नि विभेद महसुस कुनै पनि मान्यले गर्नु नपरोस् भन्ने कुरा म निवेदन गर्न चाहन्छु। यति भन्दै अब म यो टिआरसी विधेयकको लगभग आज अन्तिम भएको कारणले गर्दाखेरि अन्तिम दिन चाहिँ नि आफ्नो थोरै कुरा राखौँ भनेर मात्रै हो, विशेष केही पनि छैन। हामीले यसमा काफी मेहनत गरेका छौँ। हामी सबैजना यो विधेयक पारित गर्नको लागि अझ विशेष गरी नेपाली जनता जो कतै न कतै द्वन्द्व प्रभावित हुनुहुन्थ्यो उहाँहरूलाई न्याय दिलाउनको लागि हामी हाम्रो यो समितिमा आएदेखिको दिनबाट लगभग लगभग टिआरसीमा हामीले छलफल गरेकै हौँ। म त अघिल्लो पटक पनि एकदमै खुसी भएको थिएँ, अब टुङ्गोमा लगाइयो भनेर हाम्रो तत्कालीन मन्त्रीज्यूले चाहिँ नि तपाईँको खुसीमा थोरै मैले भोलि बिहानसम्म पर्खिनु पर्यो भनेर भन्नुभएको थियो। भोलि बिहान सरकारै चाहिँ बदलेको अवस्था थियो। अब जे होस् यो पटक केही पेचिला मुद्दाहरू पनि थिए हामीले सुल्झाउनु पर्ने। त्यो पेचिला मुद्दाहरूमा पनि राष्ट्रिय सहमति जस्तै सबै दलहरूको शीर्ष नेताहरू बसेर, हाम्रो मान्यज्यूहरू बसेर त्यसलाई चाहिँ टुङ्ग्याउने काम गर्नुभएको छ र सबैजनाले यसलाई बेस्ट कसरी यो विधेयकलाई चाहिँ बेस्ट कसरी बनाउन सकिन्छ भन्ने कोणबाट उहाँहरूले काम गर्नुभएको कारणले र हामीले पनि त्यसमा एकदमै काफी मेहनत गरेको कारणले सबैजनालाई धन्यवाद। विशेष गरी अब यो चाहिँ नि नेपाली जनताको न्यायको पक्षमा हुनुपर्छ। 17-18 वर्ष भनिराख्यौँ, तर ठ्याक्कै भन्नुपर्दा म 52 सालमा जन्मेको, 52 सालदेखि नै जनयुद्ध चाहिँ सुरु भएको थियो। आज म यहाँ जनताको प्रतिनिधिको रूपमा आइरहँदाखेरि यो विधेयकमा छलफल गरिरहेको छु भनेपछि ढिला भएकै हो। म जन्मेर यत्रो वर्ष भइसक्दाखेरि बल्ल अझै पनि हामी छलफल गर्दैछौँ भने पहिला हामीले गरेको कुरा, त्यो ढिला गरेको कुरा त्यो जायज थिएन, तर ढिलै भए पनि आज यो टुङ्ग्याउन पाएकोमा चाहिँ मलाई खुसी लागेको छ। किनभने 52 सालमा कुनै कुनामा नेपालको दूरदराजमा कसैलाई पीडा परेको थियो भने उसले न्याय पाउनको लागि आजको दिनसम्म पर्खिनु पर्यो भने यो न्यायोचित हो र? जस्टिस डिलेड is justice denied भन्ने हामीले सैद्धान्तिक रूपमा चाहिँ कानुनले यसो भन्छ भन्ने, तर सबै पोलिटिकल पार्टीले यो नजानेको पनि होइन, यति ढिला गर्यो तर आजको दिनसम्म पनि आइपुगेर यसलाई चाहिँ नि राम्रोसँग सेटल डाउन गर्न पाउँदा मलाई खुसी नै लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अघि मान्य सन्तोष परियारले पनि राखिसक्नुभयो। हिजोको दिनमा पनि हामी हिजोको समाजमा पनि कतै पनि यो अंश थिएन हाम्रो, किनभने पार्टी नै पछि जन्मिएको भयो, शान्ति प्रक्रियामा पनि हामी थिएनौँ। तथापि द्वन्द्वको समयमा प्रभावित भएका व्यक्तिहरूलाई न्याय दिनको लागि चाहिँ नि हामी न्याय पाउनुपर्छ भन्ने पक्षमा सधैँभरि स्ट्यान्ड राखिरहेका थियौँ र त्यही अनुरूपले विधेयक पनि आएको कारणले गर्दाखेरि हाम्रो तर्फबाट यो विधेयकमा हामी साथ नै दिन्छौँ।
सुरुमा त बिहानदेखि बेलुकीसम्म यही कुरा सुन्दै घरमा अब झन्डै हुर्केकै भन्नु पर्यो। बुवासँग प्रत्यक्ष बसेर यही कुराहरू सुन्दै म मेरा दिन रात बित्थ्यो। अब यही कुरामा म छलफलमा पनि उपस्थित हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ र यसले मलाई अलिअलि मार्मिक पनि तुल्याएको छ। यसमा यो आज ऐतिहासिक दिनमा यस विधेयकमा सहमत जुटाउनको लागि अथक प्रयास गर्नुहुने सम्पूर्ण अग्रजहरू, मित्रहरू, उहाँहरूले अहोरात्र खट्नु भएको कुरालाई मैले स्मरण गर्दै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। म हाम्रा अग्रजहरूलाई, मित्रहरूलाई विशेष गरेर मेरो बुवालाई पनि म यही समितिको छलफलमा म उहाँलाई सम्झन पनि चाहन्छु र म फेरि पनि धन्यवाद भन्न चाहन्छु। हामी सबैलाई थाहा छ यो 18 वर्ष बितिसकेको छ, यो आउनै पर्ने विधेयक थियो, किनभने हामीले अघि नै हाम्रो मान्य सोविता गौतमले भन्नुभएको जस्तै justice served late is justice denied भनेको जस्तै मैले यो अघिदेखि टिपेर राखेको थिएँ। यसमा पीडित पक्षलाई जति हामीले यसलाई पर्फेक्सन, एउटा ऐनलाई पर्फेक्सनमा लान खोज्दाखेरि जुन तरिकाको हामीले उहाँलाई दुःख दिइरहेको छौँ, हामीले त्यसलाई चाहिँ न्यून गरेर यसलाई यो ऐनमा जुन तरिकाको हामी सबैजनाको छलफल अहिलेसम्म भएको छ त्यसलाई सहमति जुटाएर त्यसलाई मनन गरेर त्यसलाई हामीले अगाडि बढाउनु जरुरी छ जस्तो लाग्छ। त्यही कारणले गर्दाखेरि म सबभन्दा सुरुमा त यो हाम्रो विधेयकलाई सर्वसम्मतिको साथमा सदनमा छलफलको लागि पठाऊ भनेर म आग्रह गर्न चाहन्छु। अर्को कुरा भनेको हामीले यो विधेयकको हामीले पाना पाना पढेका छौँ, हामीले विधेयकका बुँदाहरू पढेका छौँ, दफाहरू पढेका छौँ। यसको विषयमा मैले धेरै कुराहरू जोड्न चाहन्न, तर यसलाई छलफलमा ल्याउनुभन्दा अगाडि, यसलाई निर्माण गर्नुभन्दा अगाडि हामीले जुन तरिकाको सर्वोच्च अदालतको निर्णय छ, जुन तरिकाको अन्तर्राष्ट्रिय मूल्य मान्यता छ, यसलाई हामीले अवलम्बन गरेरै ल्याएका छौँ। अर्को कुरा भनेको हामीले पीडितहरूका कुराहरूलाई सुनेर हामीले मानव अधिकारवादीहरूको प्रश्नहरूलाई सम्बोधन गर्ने गरेर यसलाई जुन तरिकाले हामीले सम्बोधन गर्ने गरेर यो ऐनलाई ल्याएका छौँ, यसमा अलिअलि कमी कमजोरी भने पक्कै पनि छ होला, तर त्यसलाई पनि छलफलकै माध्यमबाट हामीले त्यसलाई सुल्झाएर अगाडि बढ्न जरुरी छ भन्ने मलाई लाग्छ। फेरि हाम्रो काँधमा एउटा चुनौती अर्को के छ भने अहिले धेरै प्रश्नहरू उठेका छन् भनेर जुन चाहिँ हाम्रो अग्रजले अगाडि भन्नुभएको छ, हामीले यो सङ्क्रमणकालीन न्यायको कुरा र हामीले फौजदारी न्याय प्रणालीको कुरालाई हामीले अलिकति फरक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। यो फरक ढङ्गले ल्याएको कुरा हो। त्यही कारणले गर्दाखेरि यो प्रश्नलाई चिर्नको लागि र यो प्रश्नलाई हामीले सुल्झाउनुको लागि, बुझाउनुको लागि यो पनि हाम्रै काँधमा आएको छ र मलाई विश्वास छ हाम्रा अग्रजहरूले, हाम्रा मित्रहरूले यसलाई सुल्झाउँदै हाम्रो सम्पूर्ण प्रश्नहरूलाई चिर्दै सम्पूर्णहरूलाई हामीले बुझाउँदै हामी अगाडि बढ्छौँ भन्ने मलाई यसमा विश्वास छ। मैले यहाँ जोडिराख्नु पर्दैन, यो पीडित सेन्ट्रिक छ, यो पीडितलाई न्याय दिलाउनुको लागि बनेको ऐन हो भन्ने कुरा यो स्पष्ट यसको बुँदा बुँदाले भनिरहेको छ। किनभने यसको उजुरीको समय, जस्तो कि हाम्रो पीडित पक्षहरूको सहमति बिना हामीले यसलाई मुद्दालाई अगाडि बढाउन नहुने कुराहरू, आम माफीको कुराहरू, यसमा लेखिएका बुँदा बुँदाले चिच्याइ चिच्याइ भनिरहेको छ कि यो चाहिँ पीडित पक्षलाई न्याय दिलाउनुको लागि नै हो भनेर। त्यही कारणले गर्दाखेरि म एकदमै फेरि पनि धेरै समय नलिकन सम्पूर्ण अग्रजहरू, हाम्रो मित्रहरू जो जसले यसमा अहोरात्र खट्नुभयो उहाँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु र यसलाई अब कुनै पनि ढिलासुस्ती नगरिकन अघि नै भनेको भाष्यलाई हामीले त्यसलाई अब अलिकति पनि ढिला नगरिकन जुन justice served late is justice denied भन्ने भाष्य छ त्यसलाई सिद्ध गर्नतिर नलागौँ, पीडित पक्षलाई हामीले अझै पीडा दिनतिर नलागौँ, यसलाई हामीले पारित गरेर छलफलमा लिएर जाउँ भनेर म आग्रह गर्न चाहन्छु।
राजनीतिक तहबाट समितिले मा छलफलमा सहमति हुन नसकेको विषयहरूलाई राजनीतिक तहबाट समाधान गर्ने, सहमति गर्ने प्रयास स्वरूप तीन पार्टीका नेताहरू मान्य रमेश लेखकजी, मान्य महेश बर्तौलाजी र मान्य जनार्दन शर्माजीको अथक प्रयास र योभन्दा अगाडि यस समितिका सदस्य मान्य सुभाष नेवाङजी, पूर्व सभामुख, आज हामी बीच हुनुहुन्न, र मभन्दा अगाडिका प्रत्येक सरकारमा रहेका मान्य कानुन मन्त्रीजीहरूले पनि अथक प्रयास गरेर र यस समिति कार्यदलमा छलफल हुँदा अन्य मान्य सांसदजीहरू पनि कहिलेकाहीँ उपस्थित हुने, पछिल्लो समय म पनि कानुन मन्त्रीको नाताले उपस्थित भएर मान्य रमेश लेखकजी, मान्य महेश बर्तौलाजी, मान्य जनार्दन शर्माजीले गरेको अथक प्रयासका कारण म कानुन मन्त्री भएपछि मेरो पालामा मेरो प्रयास त थोरै छ, तर सहमति भएको छ। म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र हिजो मात्रै अन्तिम रूप दिएर प्रतिवेदनको सम्माननीय प्रधानमन्त्रीजीलाई हामी प्रतिवेदन बुझाएका छौँ र त्यहाँ नेपाली काङ्ग्रेसका सभापति माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाजी, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजी समेतको उपस्थितिमा हामी प्रतिवेदन तिनै नेतालाई बुझाएका छौँ र उहाँहरूले सम्बोधन पनि, सानो सम्बोधन पनि गर्नुभएको छ र मलाई विश्वास छ आज उठेका विभिन्न विषयहरूमा मान्यजीहरूको जुन विचार आएको छ, गहन विचार आएको छ, केही चिन्ता पनि आएको छ, त्यसमा सर्वसम्मतिबाट यो विधेयक आज पारित हुन्छ र अघिल्लो बैठकमा पार्लियामेन्टमा पेश हुन्छ भन्ने विश्वास राखेको छु। र यसमा टिआरसीका सचिवजी, पहिलेका तत्कालीन सचिवजी, कानुन मन्त्रालयका सचिवजीहरू, पदाधिकारीज्यूहरू पनि ठुलो योगदान रहेको, उहाँहरूलाई पनि कार्यदलका सदस्यका साथसाथै या यसमा सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सङ्क्रमणकालीन न्यायको कुरा गर्दा।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको बारेमा यो 222 करोड जो कर छुट गरेको छ, हुन त उहाँले भन्नुभयो अरू करिब करिब 90 अरबको कर छुट भएको छ भन्ने हो। यो मलाई कहिलेकाहीँ के लाग्छ भने महालेखा परीक्षकको पनि त्यो यो हुन त हामी जम्मै मानव न हौँ, अब त्यहाँ केही न केही कुरो त राख्ने नै हो। सरकारमा को छ को को छ भनेर हेरेर अनि प्रतिवेदन दिने पनि गर्छ कि जस्तो लाग्छ मलाई है। यो मलाई लागेको त्यो अब सरकारले भनिरहेछ, अब यो गैर कानुनी हो कि कानुनी हो, अब त्यो छानबिन गर्दै जाँदा बुझिएला। अब कानुनमै भएको व्यवस्था बमोजिम गरे भनेपछि प्रतिवेदनमा आउनु पूर्व यो के हो भनेर सोधनी गर्ने र गैर कानुनी नै भएको भए गैर कानुनी भएर भनेर आउनुपर्ने। खालि यो आयोजनालाई पोखरा विमानस्थल भनेको तपाईँको पोखरेली जनता अथवा कास्केली जनता, पोखरेली जनताको भावना जोडिएको जस्तो लाग्छ र हाम्रो पनि भावना जोडिएको नेपालीहरूको। अनि अहिले महालेखा परीक्षकको कार्यालय हाम्रो उप महालेखा परीक्षकज्यूले भन्नुहुँदा जस्तो हामी यहाँ 222 करोड सरकारले दिएको ठिक कि बेठिक त्यति मात्र उत्तर दिनुपर्ने, म टेक्निकल कुराहरू पनि यो काटेको ठिक बेठिक, तपाईँको हाइट ठिक कि बेठिक, त्यो त टेक्निकल पार्टले भन्न नि। अर्को कि बाहिर जे जे पानी ट्याङ्कीको सन्दर्भमा पनि, पानी ट्याङ्कीको सन्दर्भमा पनि त्यो अहिले त्यो पनि होइन होला जस्तो लाग्छ। क्यानको गल्ती होला, कसको गल्ती होला, काम गर्दा कमजोरीको होला, तर यो प्रोजेक्ट नै गलत हो भन्नु खोज्या हो कि मैले नबुझाए।